आदरणीय महामन्त्री मान्य गगन कुमार थापाले ल्याउनु भएको जुन निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा धेरैको मत छ। त्यहाँभित्र पनि संस्थापन इतर अथवा त्यो भन्ने छैन, धेरैले यो कुरालाई सपोर्टै गर्नुभएको छ र 82मा महाधिवेशन गर्नुपर्छ भन्ने पनि धेरै युवा केन्द्रीय सदस्यहरूको माग छ। त्यसमा एक प्रकारको सहमति छ र सभापतिले पनि अस्ति आदरणीय नेता शेखर कोइरालाले 82मा महाधिवेशन हुँदैन भन्दाखेरि सभापति रिसाएर कसले हुँदैन भन्यो, गर्नुपर्छ भन्नुभयो। त्यस कारणले गगन कुमार थापाले ल्याएको एजेन्डामा गठबन्धन गर्ने या नगर्ने भनेर किन लेख्नु पर्यो र हामी नगरौँला भन्ने मात्रै त्यो ल्याङ्ग्वेजको मात्रै कुरामा त्यहाँ चाहिँ विमति देखिएको। गर्नुपर्छ या गर्नुपर्छ किन लेख्नु पर्यो हाम्रो दस्तावेजमा, त्यो त रणनीतिको कुरा नगरौँला त्यति बेला भन्ने त्यो हिसाबले ल्याङ्ग्वेज चेन्ज गर्न माग गरेका हुन्। तर यो जुन एक्जिट पोलिसीमा अब 2, 3, 4 भन्ने कुरा चाहिँ यो चाहिँ यसमा संविधानमै प्रावधान राखौँ त होइन, भोलि चारचोटिभन्दा बढी सांसद नहुने हो भने त धेरै मान्छे सांसद नहुन पाउने हुन्छन् भनेर धेरैको एकैचोटि आएको हुनाले धेरैको अस्वीकार, जुन पटक पटक सांसद हुनुभएको छ, जसले मन्त्री प्रधानमन्त्री हुने थप हैसियत राख्नुहुन्छ, उहाँहरूलाई यो धेरै स्वीकार्य छैन। त्यस कारणले यसमा अलिकति संविधानमै प्रावधान गर्यो भने हो, तर पार्टीले मात्रै रोकेर रोकिन्छ त त्यसमा भन्ने कुरा चाहिँ यो चाहिँ अझै छलफलको विषय छ, त्यसमा यो टुङ्गिसकेको छैन। तर त्यहाँ अधिकांश बोल्नेहरूले जसले यो विषयलाई छुनुभयो, धेरैले छुनु नै भएन यो विषयलाई छुनुभयो, त्यसमा कसैको समर्थन छ, कसैको अलिकति विरोध पनि छ। तर तपाईँले भने जस्तै संस्थापन पक्षको धेरैको यो यस्तो प्रावधान राख्नु हुँदैन भन्नेमा छ।
अब अर्को विषय सर, जस्तो काङ्ग्रेस यसभन्दा अगाडि प्रतिपक्षमा हुँदाखेरि चाहिँ काङ्ग्रेसले निकै जोरदारका साथ गिरिबन्धु प्रकरणको विषय उठायो, तर जब एमालेसँग मिलेर सत्ता पक्षमा गयो त्यसपछि काङ्ग्रेस सामसुम भयो। सहकारी प्रकरणको त्यत्रो ठुल्ठुला मुद्दा उठायो, रवि लामिछानेलाई बोल्न समेत दिएन रोस्टरमा, तर अहिले आफ्नै विवादित मन्त्रीहरू बनेका छन् पार्टीबाट भन्ने विषयमा चाहिँ काङ्ग्रेस चुप लागेर बस्यो भनेर निकै विरोध हुने गर्छ काङ्ग्रेसको।
हो, काङ्ग्रेसमा अब अलिकति यसमा दुईटा विचार छ, कोही नेतृत्व यो बारेमा किन बोल्नु पर्यो भन्ने पनि छ, किन चिडाउनु पर्यो भन्ने छ। तर युवा नेतृत्वहरू संसदमा हेर्नुहोस्, अब संस्थापन इतर अथवा भित्र जे भने पनि त्यसलाई उठाइराख्नु भएको छ। तर के हुँदो रहेछ भने प्राविधिक रूपले अब तपाईँ आफै सरकारको पक्ष हुनुहुन्छ, सरकारले गरोस् भनेर विभिन्न सामाजिक अथवा तपाईँले पब्लिक फोरममा सार्वजनिक मञ्चबाट नेताहरूले यो जुन विभिन्न काण्डहरू नेपालमा भएका छन् त्यसको चाहिँ एउटा निष्पक्ष छानबिन भएर यसलाई टुङ्गो लाउनुपर्छ भनेर थुप्रैले कुरो उठाउनु भएको छ। यसलाई हामीले ढाक्नु हुँदैन, जुन प्रक्रिया अगाडि बढाएको थियो त्यसलाई बढाउनुपर्छ भन्नुभएको छ। तर अवश्य पनि तपाईँले भनेपछि सरकारमा गइसकेपछि धेरै नेताहरूको चाहिँ अलिकति ट्युन परिवर्तनै भएको अथवा त्यो अलि माइल्ड भएको, भोल्युम सानो भएको चाहिँ देखिएको छ, जसले काङ्ग्रेसलाई भविष्यमा असर गर्न चाहिँ सक्छ।
अब अन्तिममा एउटा मात्र प्रश्न, जस्तो अहिले काङ्ग्रेस एमालेको गठबन्धन बनिसकेपछि कतिपय प्रतिपक्षी दलका माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू साथै राजनैतिक आलोचकहरूले समेत यो गठबन्धन चाहिँ दसैँ पनि मान्ला कि नमान्ला भनेर आलोचना गर्ने गरेका छन्, तर काङ्ग्रेस एमाले फेरि हामी 84सम्म लान्छौँ भनेर भनिरहेका छन्। यद्यपि अब प्रदेशका विषयमा अझै पनि भागभन्डा टुङ्गिसकेको अवस्था छैन, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ अहिले जसले सरकारको नेतृत्व गर्छ त्यसको कार्यशैलीमा भर पर्छ। अब अहिले सम्माननीय अब प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अहिले यसको सरकारको नेतृत्व गर्नुभएको छ। अब उहाँको कार्यशैलीमा एकलौटी जाने, प्रशासन संयन्त्र पुरै पार्टीकरण गर्ने, त्यो गर्नुभयो भने यो गठबन्धन नटिक्न सक्छ। उदाहरणको लागि तपाईँलाई भनौँ, किनभने एमालेको कार्यशैली कस्तो छ भने सरकारी संरचना र पार्टीको संरचना एउटै हो भन्नुहुन्छ उहाँले, कर्मचारी पनि हाम्रै पार्टीकै सङ्गठनका हुन् भन्ने छ। जुन निकाय, जुन एउटा अधिकार सम्पन्न अथवा संवैधानिक आयोगहरू छन् तिनलाई निष्पक्ष राख्नुको सट्टा एमालेको कार्यशैली त्यसलाई पार्टीकरण गर्ने जुन छ त्यसले सायद काङ्ग्रेस र एमालेमा विवाद ल्याउन सक्छ। तर यो केही दिनको चाहिँ जुन गतिविधि हेर्दाखेरि सम्माननीय प्रधानमन्त्री अलिकति पहिलाको भन्दा कार्यशैली परिवर्तन भएर कार्य गरेको देखिन्छ। त्यसकारणले त्यो डिस्टर्ब भयो के हो यो, यसलाई तोरौँ, धेरै हल्ला भएन ल भन्नाले यो गठबन्धन टिक्ने नटिक्ने कुरामा अब हाम्रो खड्गप्रसाद ओली जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको कार्यशैलीमा भर पर्छ। अब समग्र नेकपा एमालेको कार्यशैली कस्तो छ भने सरकारी संरचना, संवैधानिक निकायहरू पनि पार्टीकै संरचनाको हिसाबले काम गर्नुपर्छ र त्यसलाई त्यो किसिमले काम गराउने प्रयत्न उहाँहरूले गर्नुहुन्छ। सचिवहरू सरुवा गर्दा होस् अथवा नियुक्ति गर्दा होस्, सहसचिवहरू सरुवा, जो अलिकति आफ्नो पार्टीतिर अलिकति नजिक छ त्यसलाई प्राथमिकता दिने, अरू सक्षम भए पनि त्यसलाई पेल्ने किसिमको कार्यशैली विगतमा थियो। यो पटक त्यति धेरै अहिलेसम्म देखिएको छैन। यदि त्यो किसिमको कार्यशैली गर्नुभयो र नेपाली काङ्ग्रेसबाट अब मन्त्री परिषदमा जानुभएको हाम्रो नेताहरूले अब काम गर्ने स्वतन्त्रता पाउनु भएन, आफूले पर्फर्म गर्न पाउनुभयो भने दुई दलबीच विवाद सिर्जना हुनसक्छ। त्यही आधारमा गठबन्धन टिक्ने या नटिक्ने कुरा गर्न सकिन्छ। अर्को कुरा, अहिले जुन सामाजिक मुद्दाहरू छन्, जुन तपाईँले नै भन्नुभयो भ्रष्टाचारका मुद्दाहरू छन्, विभिन्न काण्डहरूको छानबिनको कुराहरू छन्, जनताका दिनानुदिन आउने दैनिकी जुन समस्याहरू छन्, त्यसलाई यदि सम्बोधन गर्न सकेन र जनताको जुन एक प्रकारको अवसर नपाएका छन्, त्यो निराशा चाहिँ भोलि विद्रोहमा परिणत भएर नेपालमा फेरि एक प्रकारको राजनीतिक अस्थिरता आउन थाल्यो भने काङ्ग्रेसले त्यति बेला सोच्नुपर्छ कसरी पर्फर्म गर्न सकिन्छ, कसरी चाहिँ डेलिभरी दिन सकिन्छ, कसरी जनताका मागहरूलाई न्यूनतम भए पनि पुरा गर्न सकिन्छ, त्यो बारेमा सोच्नुपर्ने अवस्था आयो भने सायद त्यति बेला गठबन्धन फेल हुन सक्छ।
एउटा प्रश्न सोधिहालेँ अन्तिममा, यो काङ्ग्रेस र एमाले मिलेर दुई दलीय प्रणालीमा लैजान लागेको हो,
त्यो सम्भव छैन। नेपालको समानुपातिक सिस्टम छ, समावेशी सिस्टम छ, समानुपातिक छ। अब एउटा कुनै क्षेत्र, जात, समूह, वर्ग केन्द्रित दलहरू थुप्रै छन्। अहिले नयाँ नयाँ दलहरू पनि विभिन्न हिसाबले आइरहेका छन्, स्वतन्त्रहरू पनि आइरहेका छन्। त्यस कारणले एउटा त संविधान
थ्रेसहोल्ड बढाउनु पर्छ भन्नु।
संशोधन गर्न चाहिँ सम्भव छैन। थ्रेसोल्ड बढाए पनि तपाईँले चाहिँ प्रत्यक्ष त जितेर आउँछन् नि, होइन? किनभने तपाईँले समानुपातिकमा नआउलान्, थ्रेसोल्डमा प्रत्यक्ष जितेर आउन सक्छन्। त्यस कारणले अहिले तुरुन्तै दुई दलीय चाहिँ व्यवस्था हामी कायम गर्न सक्छौँ त्यस्तो किसिमको धृष्टता राख्नु पनि हुँदैन। त्यो जनताको हातको कुरा हो र त्यो चाहिँ अहिले तुरुन्तै प्राविधिक रूपले पनि सम्भव छैन।